नमस्कार, हातेमालो युट्युब च्यानलबाट म पार्वती गोर्खाली। राष्ट्रिय परिचय पत्र बनाउने सन्दर्भमा धेरै महानुभावहरूलाई अहिले हाम्रा स्थानीय तहले, वडा कार्यालय, टोल विकास संस्थाले फलानु दिनमा फोटो खिच्छ रे भनी व्हिप जारी गरेको छ। हामी त्यही दिन गई दिनभरि उभिएर लाइन बस्छौँ, फोटो खिच्ने काम गरेका छौँ। यो प्रक्रिया जारी नै छ। राष्ट्रिय परिचय पत्र बनाउन हतार हतार लागिरहनु भएको छ र सबै टोल, गाउँ विकास, वडा कार्यालय, पालिका, नगरपालिकामा राष्ट्रिय परिचय पत्र बनाउने काम भइरहेको छ। तर के चाहिन्छ, कसरी बनाउने, किन बनाउने भन्ने कुरा सबैलाई अन्योल हुनुहुन्छ। आज चाहिँ हामीले गोरखानगरपालिका वडा नम्बर 5 मा राष्ट्रिय परिचय पत्र बनाउने कामको चौथो दिन हो। त्यहाँ कति छन्, के कसरी बनाए र के के कागज पत्र चाहिँदो रहेछ भन्ने कुरा चाहिँ हामी गोरखानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष खिलबहादुर राणासँग सोधेका छौँ र आज चाहिँ के कसरी त्यहाँ कामहरू भइरहेछ भन्ने कुरा चाहिँ गोरखानगरपालिका वडा नम्बर 5 को वडा कार्यालयको आज राष्ट्रिय परिचय पत्र बनाउने भिडियो लिएर उपस्थित भएको छु। सबैले यो भिडियो हेर्नुहोला र कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट गर्नुहोला र के के चाहिन्छ त्यो डकुमेन्ट लिएर मात्रै राष्ट्रिय परिचय पत्र बनाउनुहोला। र अर्को भिडियोमा चाहिँ हामी किन बनाउने, के काम छ भन्ने कुरा पनि लिएर आउनेछौँ। हस्, नमस्कार, बाँकी भिडियोबाट। हजुर, यतिखेर हामी गोरखानगरपालिका वडा नम्बर 5 चिल्ड्रेन पार्कमा छौँ, वडा कार्यालयमा, र अहिले चाहिँ राष्ट्रिय परिचय पत्र बनाउने कार्यक्रम भइरहेछ। यहाँ चाहिँ के कति भयो, कसरी भइरहेछ भन्ने कुरा चाहिँ हामी गोरखानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष सँग कुरा गर्छौँ। हजुर नमस्कार।
हुन्छ, नमस्ते। म गोरखानगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष खिलबहादुर राणा मगर। यो हाम्रो वडा नम्बर 5 को वडा कार्यालय चाहिँ यो चिल्ड्रेन पार्कमा छ र हाम्रो गोरखानगरपालिका वडा नम्बर 5 मा राष्ट्रिय परिचय पत्र बनाउने काम चाहिँ यही महिना शनिबार 14 गतेबाट सुरुवात भएको हो। आज चौथो दिनमा छ। लगभग अहिलेसम्म चाहिँ आज बेलुकासम्म 400 जना सेवाग्राहीहरूले चाहिँ राष्ट्रिय परिचय पत्रको चाहिँ फर्म भरिसक्नुहुनेछ। गोरखानगरपालिका वडा नम्बर 5 मा 18वटा टोलहरू छन्। 18वटा टोललाई 9 दिनमा चाहिँ एक दिनमा दुईवटा टोललाई चाहिँ बोलाएका छौँ। त्यसो गर्दाखेरि अलिकति यो काम गर्नलाई चाहिँ अलिक सहजता होला भन्ने हिसाबले, अलिक भिडभाड हुँदैन भनेर 18 टोललाई 14 गतेदेखि पदेलथोक र मानेपानी टोल, 15 गते काफ्लेघारी र सतीपिपल, यसरी चाहिँ क्रमागत रूपमा चाहिँ टोल टोललाई विभाजन गरेर कागजपत्र के के चाहिन्छ भन्ने कुरा सामाजिक सञ्जाल मार्फत र टोलका अध्यक्षहरूलाई जानकारी गराएर खबर त गरिसकेका थियौँ। फेरि पनि थप जानकारीको लागि नेपाली राष्ट्रिय परिचय पत्र बनाउनको लागि आवश्यक कागजहरू मुख्यतः नेपाली नागरिकताको प्रमाणपत्रको सक्कल ल्याउनु पर्ने हुन्छ। बुवा आमाको नागरिकता प्रमाणपत्रको प्रतिलिपि उपलब्ध भएसम्म ल्याउनु पर्ने हुन्छ। नागरिकता प्रमाणपत्रमा जन्ममिति नखुलेको हकमा सो खुल्ने प्रमाणपत्र ल्याउनु पर्ने हुन्छ। जस्तै पासपोर्टमा लेखिएको हुन्छ, नभए भने वडा कार्यालयबाट नै उहाँको चाहिँ जन्ममिति चाहिँ यति हो भनेर सिफारिस गरिएको चाहिँ कागजपत्र ल्याउनु पर्ने हुन्छ। राहदानी लिएको भए सोको सक्कल वा प्रतिलिपि पनि ल्याउनु पर्ने हुन्छ पासपोर्ट बनाएका व्यक्तिहरूले। र अर्को बसाइसराई गरेको हकमा बसाइसराई दर्ताको प्रमाणपत्र लिएर आउनु पर्ने हुन्छ। विवाहको हकमा नागरिकता प्रमाणपत्रमा पति पत्नीको नाम उल्लेख भएको हुनुपर्नेछ। जस्तै श्रीमतीले चाहिँ राष्ट्रिय परिचय पत्र बनाउन आउनुभयो भने उहाँको नागरिकतामा श्रीमानको नाम छ भए उहाँलाई बिहे दर्ताको आवश्यक पर्दैन, उहाँको पति कायम गरेको छ भने मिल्छ। र श्रीमान राष्ट्रिय परिचय पत्र बनाउन आउँदाखेरि चाहिँ श्रीमानको नाममा श्रीमतीको नाम लेखिएको हुँदैन। सो कारणले गर्दाखेरि चाहिँ श्रीमानले पनि बिहे दर्ताको चाहिँ प्रमाणपत्र लिएर आउनुपर्ने हुन्छ यहाँ राष्ट्रिय परिचय पत्र बनाउनको लागि। र श्रीमान श्रीमती, श्रीमानको परिचय पत्र बनाउनु पर्ने छ, श्रीमती मरिसक्यो बितिसक्यो भने चाहिँ मृत्यु दर्ताको प्रमाणपत्र पनि लिएर आउनुपर्ने हुन्छ।
श्रीमान वा श्रीमतीको हकमा जो कोही पनि त्यस्तो। अनि सम्बन्ध विच्छेदको खण्डमा चाहिँ सम्बन्धित सम्बन्ध विच्छेदको प्रमाणपत्र पनि ल्याउनुपर्छ। जस्तो श्रीमान श्रीमतीको चाहिँ सम्बन्ध विच्छेद भइसक्यो, उहाँहरूको कुनै सम्बन्ध छैन, त्यो उसको चाहिँ प्रमाणपत्र पनि लिएर आएर गराउन सकिन्छ। अनि एकल महिलाको हकमा मृत्यु दर्ता वा मृत्युको चाहिँ पासबुक, श्रीमान चाहिँ बितिसकेको छ भने एकल महिलाको हकमा चाहिँ श्रीमानको मृत्यु दर्ता लिएर चाहिँ आउनुपर्छ। यति कागज चाहिँ अनिवार्य ल्याउनु पर्नेछ। र अरू अन्य कुरामा जुन नागरिकतामा चाहिँ अलिकति फोटोहरू अलिक ब्लर छ, अलिक बुझिन्न, त्यो पनि अब कम्प्युटरले स्क्यानिङ नगर्ने भएको कारणले गर्दाखेरि त्यो ले पनि बन्दैन। र आफैले कोही व्यक्तिहरूको नबुझेको कारणले गर्दाखेरि आफ्नो नागरिकतामा प्लास्टिक मालले नागरिकताको नाम उक्कियो, त्यो चाहिँ आफैले चाहिँ नाम लेखेर आएको छ, त्यस्तो नागरिकताले पनि यहाँ राष्ट्रिय परिचय पत्र बनाउन चाहिँ सकिँदैन।
हजुर, यो जुन राष्ट्रिय परिचय पत्र बनाउँदै गर्दा आज चौथो दिन के कस्ता समस्याहरू भएको छन् त? अहिलेसम्म सहजै रूपमा बनिरहेछन् कि कोही अब बन्दै नबन्ने खाले पनि त्यस्ता गाउँ समाजमा त हुनुहुन्छ नि, कोही बिहा गरेर छुट्टिएर बसेर सम्बन्ध विच्छेद नगरिकन माइत आएर बसिरहनु भएको छ, त्यस्ताको लागि केही गरिरहेछ?
अहिले त्यस्ता मान्छे त्यो समस्याहरू नभएका होइनन्, समस्याहरू छन्, तर हामीले अहिले त्यो समस्याहरूलाई चाहिँ अलिक ख्याल नगरिकन बन्छ भनेर बनायो भने भोलिको दिनमा झन् धेरै दुःखहरू पाउने सम्भावना भएको कारणले गर्दाखेरि तपाईँलाई आवश्यक कागजपत्र यो यो चिज हो, जति उहाँलाई जानकारी हुनुभएको छ त्यो अनुसार लिएर आउनु भएको छ, नपुगेको कारणमा यो कागजपत्र पुगेन, तपाईँले चाहिँ यो कागज लिएर आउनुहोस् भनेर सल्लाह सुझाव दिएर हामीले पठाउने गरेका छौँ।
जस आजसम्म सहज रूपमा बनिरहेछ।
आजसम्म सहज रूपमै बनेको छ, तर समय अलिक अपुग, यो अलिकति झन्झटिलो जस्तो हुँदो रहेछ। दिनमा लगभग लगभग 90-100को हाराहारीमा मात्रै चाहिँ फर्म भराउन सकिन्छ। हिजो नै मेरो वडामा 120-30 जना आउनु भएको थियो, 20 जना जति चाहिँ नबनाइकन फर्किनुपर्ने अवस्था चाहिँ सिर्जना भयो। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ।
हस् हस्, धन्यवाद।